Very very soon logging fox. गाई हेर्नुहोस्, कालो गाई, सेतो गाई। हजुरबा नातिनीको गफ। This is a cow टट्टी।
हिजोको।
साथीहरू, हाम्रो गाई हेर्नुहोस्, कालो गाई, सेतो गाई। खोले खाँदैछ, छुच्चुनी कान्छी खोले दिँदैछ। हेलो साथीहरू, नमस्ते, welcome back to my channel. This is from our माइती गाउँ, माइती घरको गाई गोठ।
गोठलाई के पो भन्छ?
के भन्छ? फार्म,
गाई फार्म, काउ फार्म।
गाई फार्म, Cow farm. अनि this is a mini mini गाईहरू। This is a दुईवटा गोरु हो, दुइटै यो चाहिँ गोरु होला होइन, उतापट्टिको this is a गोरु, this is a बाछी, this is a बा ए त्यो this is a ox, this is a cow, this is a cow, this is a अब दिस त्यो टु काउ, this त little cow, this is a ठुलो, ए त्यही त स्मल लिटल भनेको एउटै त नि।
एउटा होइन, उता फर्काएको स्मल लिटल स्मल।
अनि यो चाहिँ big, this cow is a very very soon logging fox, soon logging fox.
अरे कहना क्या चाहते हो?
बाउलाई के क्या के बोल्या भाइ, के बोल्या?
Logging fox भनेको चाहिँ मतलब गोरु लाग्छ क्या, अब छिटै गोरु खोज्छ अनि त्यसपछि बच्चा पाउने हुन्छ भनेको क्या साथीहरू। हाम्रो सिटी लागेको होइन, फुलै ग्यास बनाइदिरहेको छ। अनि त्यसपछि यहाँ चाहिँ आज मम्मीहरू चाहिँ हुनुहुन्न नि त, अनि लक्ष्मी र म भएर गाईलाई खोलाइदिँदैछु। मलाई फेरि कस्तो डर लाग्छ भने यो सिङले हान्छ कि जस्तो फिल हुन्छ, सुरक्षा जस्तै छु क्या म पनि डरले कातर। अनि आज गाईकै थलैबाट,
जस्तै आमा त्यस्तै छोरी त हुने भइगयो।
गाईकै थलाबाट चाहिँ ब्लग स्टार्ट गर्नु भनेको मैले ब्लग बनाएँ भनेर हो कि यो नाक फन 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 पार्दैछ। अनि साथीहरू तपाईँहरूले यसलाई चिन्नुहुन्छ? यो के हो थाहा छ तपाईँहरूलाई? गोबर। This is a cow टट्टी।
यसले घर लिप्यो भने घरमा किराहरू आउँदैनन्, एन्टिबायोटिक जस्तै यसले पनि काम गर्छ, त्यस्तै हो होइन। गौत्र छ उता, गौत्र।
This is a गौत साथीहरू। हाम्रो
यो चाहिँ हामीले त्यहाँ ढलाई गर्दैछौँ, त्यही भएर थुनेको।
यो गौत त थाहा छ साथीहरू, हाम्रो होइन सबैको हुन्छ होला नि। म बस मतलहरूको चाहिँ हुँदैन कि भन्ने हो त, हुन्छ कि हुँदैन मलाई थाहा छैन, हुन्छ भने भन्नु होला है, नराम्रो चाहिँ नसोच्नु होला। हाम्रो चाहिँ के हुन्छ भने यो गौतले सब थोक क्या, पूजा पाठ अनि अब कोही खसेको ठाउँमा जेमा पनि गौत चाहिँ एकदमै अनिवार्य हुन्छ।
उयो नुनले नुनले नुन खुवाउँछौँ।
तपाईँहरूले देखिराख्नु भएको थियो होला अस्ति नै ठुलो खसेको बेला पनि 10 दिनको दिन गौत खाएर मात्रै हामीले नुन खाएका थियौँ नि साथीहरू। हो, गौत भनेको एकदमै इम्पोर्टेन्ट, एकदमै खानुपर्ने इन्ग्रिडियन्ट, खोइ के हो?
इन्ग्रिडियन्ट इन्ग्रिडियन्ट इन्ग्रिडियन्ट
इन्ग्रिडियन्ट इङ्ग्री त अब बुझ्नु न तपाईँहरू आफै हो त्यही हो क्या, हो त्यही।
जस्ट प्रोनाउन्स गर्न मात्रै नआएको है।
अनि प्रनाउन्स गर्न पनि किन आओस् त? ऊ ब्याचलरको अब लास्ट इयरमा चाहिँ म ब्याचलर सेकेन्ड इयर पढेको, हामीलाई प्रनाउन्स गर्न चाहिँ आएन। इन्ग्रिडियन्ट हो कि के भन्छ हौ मजाले भने होइन। अनि तर साँच्चै गौत चाहिँ हाम्रो भयो भयो, बस गर्दे बाबा, बस गर्दे, खतम, टाटा बाई बाई।
इन्ग्रिडियन्ट
अनि त्यसपछि साँच्चै गौत चाहिँ हाम्रो जेमा पनि युज हुन्छ क्या, जेमा जन्मिँदादेखि मरुन्जेलसम्म हाम्रो लागि हाम्रो चाहिँ गौतको एकदमै धेरै जरुरत पर्छ हाम्रो होइन, अब अरूको पनि पर्छ। अनि मैले चाहिँ मेरो भनेको नि त, अब आफ्नो त भन्ने हो नि त होइन साथीहरू। अनि यो गोबर पनि आँगन लिप्न ओर्न एकदम केही भएर एकदमै अनि त्यस्तो हो।
सफा पनि हुन्छ क्या गोबरले हामीले लिपेपछि।
गाई एकदमै लक्ष्मी माता होइन, काउ माताको त्यो छुन मलाई यस्तो डर लाग्छ नि।
फेरि यो गाईको 6-6 महिनामा रङ चेन्ज हुन्छ।
यो गाईको अब कालो हुन्छ,
सेतो खैरो हुन्छ, कालो त भइसक्यो, अब गर्मी लाग्दै गएपछि खैरो हुन्छ।
ए ल हेर्नु साथी, हान्दैन क्या फेरि यो ओभर स्मार्टेड गाई। This is a very very, किन खान मन गरेन त्यति,
यस्तै हुने, यस्तै यसले झन् 1 घन्टा लाउँछ यसले।
स्लो मोसन खाँदा रहेछ नि।
यसलाई दिएर अनि गोबर मुसिनिक्क पारिहाल्छ।
अनि म चाहिँ माथि दाल बसाइरहेको छु, यसले त उचाल्न सक्दिनँ नि त, त्यही भएर हेल्प गर्न आएको। अब माथि गएर म भात पकाउँछु। मम्मीहरू चाहिँ कहाँ जानुभयो भन्नुहुन्छ होला भने, मम्मी चाहिँ भाइको खोइ पेट दुखो दुखो भन्दैछ अस्तिदेखि, अनि एकचोटि भिडियो एक्सरे गराउँ न भनेर, पहिले पनि त एपेन्डी भएको थियो नि त, अनि अपरेसन गरेको हो पहिले नै कति वर्ष अगाडि। अनि त्यति भएर के भयो अब अर्थो पनि हुनसक्छ, अनि अचेल चाहिँ हामी रिस्क लिन्नौँ क्या, केही भयो भने जचाइहाल्नुपर्छ। त्यही भएर एकचोटि भिडियो एक्सरे गराएर देखाऊँ, केही रहेछ भने देखिहाल्छ, ढुक्क हुन्छ भनेर चाहिँ भाइलाई लिएर चाहिँ मम्मी जानुभएको छ इटरी। अब भिडियो एक्सरे गरेर डक्टरलाई देखाएर आउनुहुन्छ होला।
इटहरी सामुदायिकमा जाने भन्दै हुनुहुन्थ्यो, भिडियो एक्सरे गराएर आउनुहुन्छ होला, के के हुन्छ हेर्नु होला। अनि आज चाहिँ हामी इटहरी पनि जानेवाला छौँ, भोलि घर जानुपर्ने साथीहरू। थुप्रो दिन बसिसक्यो, के गर्नु, उता उता जाउँ जाउँ लाग्छ, यता यता आएपछि बिचरा मेरो बुढो भात पकाउँदै एक्लै भाँडा मोल्दै उताको पनि माया लाग्छ, के गर्नु साथी, गाह्रो छ नि गाह्रो।
त्यही छ।
अनि त्यसपछि चाहिँ जानु, अब आज चाहिँ इटहरी जान्छौँ, अनि आज इटहरीमा बसेर अनि भोलि चाहिँ घर जान्छौँ साथीहरू। अनि हाम्रो चाहिँ गाईको थला यस्तै छ, गाई छन्, बाछा छन्, बाछी छन्, उतापट्टि बाख्रा छ, बाख्रा चाहिँ निकालेकै छैन, खोरमै छ। अनि माइत आएपछि आफ्नो गाई थलो त नदेखाइ त कहाँ हुन्छ त नि साथीहरू। अनि यसलाई फेरि आफ्नै तालमा छ यो
गाईको थालोमा र्याम्बो।
छुच्चेले किन फुर्किएको थाहा छ तपाईँहरूलाई साथीहरू? मेरो नयाँ भेष पाइने त, त्यही भएर मक्ख परेर फुर्किरहेको छ।
हो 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 एकदमै।
मेरो 750 खेरै गयो। ए ल, ए म यस्तो सोचेको थिएँ, तेरो कुनै ठुला खालको भेष छैन?
छ।
आज पेन्ट र भेष लाएर जानु मन छ क्या मलाई।
त्यहाँ हेर्नु नि,
हेरेर छुचुन्डीको भेष लाएर जान्छु, आफ्नो भेष दिएपछि यसको पनि त लिनु पऱ्यो, तर मेरो नयाँ थियो क्या। अब जेसुकै होस् होइन साथी हो। अनि चाहिँ हामी के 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 हुन्छ हेर्नु होला यसो।
पेन्ट पनि साट्छ भने साट।
ए होस् भयो, पेन त लाग्ने सब त हेर्दा कति बाठी कति बाठी। ए अनि यो वैशाखमा चाहिँ क्या कति भिड नै त्यहाँ पनि। अब वैशाखमा चाहिँ हाम्रो यो चौधरी समुदायहरूको चाहिँ मेला हो, मेला त सबैको, उहाँहरूको चाहिँ हाम्रो दसैँ जस्तै हुन्छ क्या चाड। मेला भन्ने त राम, अनि सबैजना नयाँ लुगा, हामी दसैँमा नयाँ लुगा किन्छौँ, उहाँहरू चाहिँ यतिखेर नयाँ लुगा किन्नुहुन्छ क्या। अनि आमामा थोरै भिड थिएन। अनि फेरि म लजावती झार, मलाई फेरि यति लाज लाग्छ यति लाज लाग्छ के भन्नु र, मेरो त कुरै छोडिदिनु साथीहरू, कति लाज लाग्छ मलाई।
प्रेमधारा बाहिर निक्लिनुहोस्, म हेर्छु भनेको लाज लाग्छ मलाई।
हो अनि के भन्दै देखाउनु जस्तो लाग्छ क्या मलाई। ठिकै छ अब जे भयो जसो भयो, अब आफूले गरेको गल्तीमा के उता गरिराख्नु होइन, भयो सक्यो सक्यो। ताल डढेर म भस्म भइसक्यो होला स्ट्याचु नै। साथीहरू मम्मीहरू पनि आइसक्नुभयो भाइलाई जोसाएर। अनि यति विधि दबाई लिएर आयो लिन्डुले।
दुईटै खालको।
के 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 ए भिडियो एक्सरेमा चाहिँ केही देखाएन अरे। यो पनि खाली पेटमा खाँदा भाइ।
अरू नधोए पनि दुइटा चाहिँ धोएर सुकाउनु पर्छ।
लुगा धुनु त्यो भिजाइराखेको होइन, अब भात खाएर धुनु पर्यो।
मलाई त मेरो खाली पेटमा खाने पनि दिएको रहेछ।
पेन्ट र भेस्ट चाहिँ धुनु पर्छ फेरि भोलि
अनि के भन्यो डाक्टरले भिडियो एक्सरेमा केही देखाएन?
मैले त अघि नभिजाए मैले त हिँडेको थिएँ नि त।
यति दबाई लिएर आएको छ, 2900को दबाई ल्याएको छ अरे लिन्डुले। के के ल्याएको नि लिँदै अगुवा पदुवाले।
त्यो चाहिँ के हुन्छ?
कुन चाहिँ यो खाली पेटमा खाने हो, यो चाहिँ दुखेको बेला मात्रै खाने हो।
अहिले चाहिँ देखाएको छैन।
अहिले दुखेको छैन।
हस्पिटल जानु बित्तिकै निको भयो होला नि सुरक्षालाई जस्तो। सुरक्षालाई केही भयो भने हस्पिटल लग्यो भने जाने बित्तिकै निको हुन्छ सुरक्षा।
खै त्यो हाल्दैन।
मामा आइसक्रिम खाने अरे,
अँ, खाने त्यो।
एउटा मात्रै खाने।
अब चाहिँ बुवाले पनि फोन गरिसक्नुभयो, अब चाहिँ लुगा सुगा लाएर हामी पनि जानुपर्ने हुन्छ होला साथीहरू।
त्यसलाई खै भिडियोमा थाहा हुन्छ त्यस्तो।
कतिखेर आउने भनेर।
सामानहरू मम्मीको उसमा।
साथीहरू यहाँ रिपोर्ट हेर्नु न, liver is normal, gall bladder is normal, in CBD normal, हेर्नु है, pancreas normal, spleen normal, right kidney normal, left kidney normal, urinary bladder normal, prostate के हो नर्मल, अनि impression is normal history, everything is normal per my hourly brother is. यसलाई के भएको भन्नु साथीहरू, पहिलो कुरा यहाँ सालेलाई अल्छी लागेको, अनि दोस्रो त यसलाई ग्यास्ट्रिक भयो क्या, अब के के खाइन्छ नि त, त्यही भएको। पहिलो फर्स्ट नम्बरमा ग्यास्ट्रिक भन्दा पनि ठुलो रोग चाहिँ अल्छी हो होइन। जिन्दगीमा अल्छी लागेपछि केही लाग्दैन। यो साले कुत्तालाई सुत्न मात्र मन लाग्छ, टाढा खुट्टा पारेर आनन्द सुत्न मात्र मन लाग्छ। म यसलाई कति भन्छु अल्छी चाहिँ हुनु हुँदैन है भाइ, आफ्नो काम चाहिँ आफै गरेर गर्नुपर्छ साँच्चै भनेको। पछि बिचरा त्यो बुहारीलाई पनि कति उतो हुन्छ होला, कस्तो पदुवा अल्छी रहेछ भन्छ होला। म हामी जस्तो त होइन, हामी पनि भन्छौँ नि। अनि त्यही भएर यसलाई मैले जानेको छु क्या, यसको मेन रोग भनेको त्यही हो अल्छी, अनि साथसाथै ग्यास्ट्रिक। यसलाई धेरै ग्यास्ट्रिक हुन्छ, त्यो त अब जग जाहेरै हो, साह्रै पहिलेदेखि नै यसलाई धेरै ग्यास्ट्रिक हुन्थ्यो। अनि चाहिँ यो सुरक्षा, आज अब हामी कहाँ जाने?
हजुर। इटली।
कसको घर?
बकोरा।
बुवाको घर। अनि बुवाको घर गएर के गर्छौ?
बसी बस्दै जाने।
कहिले जाने हाम्रो घर चाहिँ?
भोलि।
अनि आज बुवाको घर अनि भोलि हाम्रो घर। अनि साथीहरू आ त नि चैते दसैँ पो रह त नि, रामनवमी मेला पो हो त यहाँको त।
राम्रो।
म त विशेष धोनीको मेला जानु पर्छ।
धोनीको मेला।
खोइ खोइ के खोइ के खोइके खोइके भएछ। यी धोनी, धोनी तपाईँहरूलाई थाहा छ छैन साथीहरू, धोनीको आज मेला पो रहेछ। लुक्का
खेल्न जाऊँ।
खेल्न जाउँ न, टाढा छ नि त।
के भन्नु?
अब एकछिनतिर हामी रेडी भएर जान्छौँ, हेर्दै गर्नु होला।
के हेर्दै गर्नु?
मेला होइन नि फेरि साथीहरू, उहाँ इटरी बुवा घर। म भिडियो बनाउँछु के कुकुर र बिरालो जस्तो। फेरि यो मेरो मोबाइल यस्तो छ नि, जतिखेर चाहिँ मलाई भिडियो बनाउनु मन पर्छ यो मोबाइल भिडियो हुँदैन, हान्नु आएको जस्तो त पनि हान्नु पुरा यस्तो यस्तो हुन्छ।
त्यस्तो दाँत बढ्यो त्यस्तै हाल्नु।
थुक्क थुक्क जिन्दगी। छोचेन्द्री त 23 वर्षकी भइसकी।
मैले नि खोजेको। के गर्दा
लु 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 म त यो प्रभु जिन्दगी। यो घरमा हामी चारजनामा अलि म्याच्योर भनेको मै हो।
साथीहरू
अलि म्याच्योर भनेको यो लिन्डे झन् माको कुत्ता छ, यस्तो पिक्चर जस्तो गर्छन् भने
साथीहरू बाई बाई।
सम्भव छ। यस्तै हो यहाँ नाटक यिनीहरूको यस्तै हो। साथीहरू हिजोको कस्तो देख्यो हेर्नु त, यो भेषमा त राम्रै देखियो, त्यो भेष चाहिँ अलिक छोटो भएछ क्या, टिक्रिक्क यस्तो।
अझै पछाडि जा त, पछाडि जा।
अनि यसलाई चाहिँ राम्रो देखेको जस्तो फिल भइरह। साथीहरू कस्तो देखियो भन्नु होला। सुचुनी कान्छीको भेस्ट। अनि सुरक्षालाई चाहिँ अर्को लुगा लगाइदिउँ, यो चाहिँ भोलि घर जाँदा लाउने भनेको, उसलाई यही लुगा लाउनु पर्यो होइन, यही लुगा लाउँछ अरे। अनि तपाईँहरूले पनि ब्लगमा नयाँ लुगा किनेको लगाइदिएको लगाइदिए लगाइदिएको लगाइदिए भन्नुहुन्छ होला, भनेर पनि भन्नु ऊ यही लाउँछ अरे। के गर्नु त, भोलि घर जाँदा चाहिँ कुन लाउँछ ऊ? ए घर जाँदा अर्को लाउँछ अरे। घर जाँदा छोपेर लाएर जानु, नयाँ लुगै किन्दैन भन्नु नि। हस् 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 त साथीहरू, नमस्ते, टाटा बाई बाई। मलाई कस्तो देखेको छ साथीहरू? इटरी जानेलाई फुल आमा छोरी फुल अफ रेडी। एक दुईवटा भिडियो पनि बनायौँ आमा छोरी मिलेर। अनि अब हिँड्ने बेलामा भोक लाग्छ, त्यही भएर हल्का चटपटे पार्टी खाएर जाउँ, चटपटे खाजा भनेर यहाँ छुचुरी कान्छी भुत्नी भएर चटपटे बनाउँदैछु। चटपटे चटपटे चटपटे।
मलाई खै चाउचाउ भनेको मलाई दिनुभयो।
अनि मलाई चाहिँ खोइ चाउचाउ लिनुहोस् लिनुहोस्।
लिनुहोस्
ए ए अँ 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 वाउ, कति धेरै दिनुभएको सिगानी दिदीले, कति धेरै दिनुभएको सिगानी दिदी। यता हेर्नु त, राम राम, यति धेरै कलिलो हो सबै।
कलिलो कलिलो टिपेर ल्याइदिए।
अनि क्या साथीहरू, एउटा कुरा भन्न मन पर्यो क्या, आउनु बेला कति खुसी हुन्छ, जाने बेलामा मनमा कति धेरै उतो कस्तो हुन्छ क्या, नराम्रो लाग्छ। के गर्नु, जहिले बस्न पनि नहुने, नपाइने, नपाइने आफ्नो हुन्छ घरमा होइन। म दोकानमा सामान हाल्ने बेला भएको छ, यहीँ बसेर मात्र पनि हुँदैन, अनि नगई पनि हुँदैन। यहीँ बस्नुभएको त बे गरेर पठाउँदै पठाउँदै हुन्थेँ, अब जानै पर्ने रहेछ, बे गरेर पनि पठाएका हुन् होइन।
अर्को खाइसकेर यो खानुभयो तपाईँले।
अनि जे भए पनि जानै पर्छ, र पनि मनमा कस्तो कस्तो भइरहेको छ क्या, नराम्रो लागिरहेको छ।
दुईटा किन खानु त्यो खान मन लाग्यो।
अनि अहिले तल गएर मम्मीको अगाडि यो सब कुरा भन्यो भने फेरि मम्मी त्यही माथि अमिक्षा हिजो अस्तिदेखि अमिक्षा यहीँ बस्थ्यो नि त, अनि अमिक्षा अब उहीँ बस्नु घरमै मम्मीहरूसँगै बस्नेहरू उतै गयो, अनि मम्मीलाई झन् पिर परिरहेको होला। झन् अब हामी पनि हिँडेपछि मम्मी एक्लै भनेर कस्तो गर्नुहुन्छ नि त, त्यही भएर मम्मीको अगाडि यस्तो कुरा गर्नु हुँदैन।
होइन मोबाइल उता गरी।
यहाँ माथि लक्ष्मीमा हामी मात्र छौँ, अनि त्यही भएर तपाईँहरूसँग सेयर गरेको। मम्मीको अगाडि यस्तो कुरा गर्यो भने त फेरि मम्मी त एकहोरो गर्नुहुन्छ, सोचिराख्नुहुन्छ। अनि त्यही होइन, अब यस्तो हल्लामा बसिरहेको बानी भएपछि एक्लै कस्तो अलि त्यो त भइहाल्छ कि हुन त, त्यही पनि। अनि चाहिँ अब खाजासाजा खाएर हामी जान्छौँ। उहाँ भाइले फोन गरेको थियो अघि नै, कतिखेर आउनुहुन्छ भन्दै थियो इटरीको भाइले, के ल्याइदिन्छ भनेर होला, के लगिदिनु हो कनि कोसेली पात। अमिलो बिनाको चटपटे बन्दैछ यहाँ चाहिँ, अमिलो नभएर त्यही कलिलो कागती।
साथीहरू जाउँ।
त्यो कलिलो कागती बिचरा भर्खर उ भएको त्यो।
अनि अमिलो बिना के मिठो हुन्छ होला त हौ, जस्तो भए पनि अब खानै पर्यो नि, के गर्नु साथीहरू। साथीहरू डाइटिङ गर्ने पुरा सोचमा थिएँ, अब चटपटे त खानै पर्यो नि, डाइटिङ गर्ने भनेर खानै छोड्ने कुरो पनि भएन। अनि चाहिँ आज चाहिँ अब के भन्नु, आज चाहिँ अब यो होइन लक्ष्मीले चटपटेकोमा अमिलो चाहिँ छैन है।
तैँले काट्यो होला। यस्तो कसले काट्छ यो?
यस्तो यस्तो भन्दै गरेको अब लक्ष्मी के गर्दैछ माथि अब आज
ए लसुनमाथि यस्तो प्याज काट्दै रहेछ है।
अनि सँगै बसेर चटपटे चल्दैछ हाम्रो साथीहरू। सुरक्षा खोइ, सुरक्षा बेबीको झन् अर्कै आफ्नै ताल छ। ऊ हेर्नु न,
मम्मी नउडाउनु न तपाईँ।
ऊ उसमा खान्छ अरे, उसमा बटुवामा खान्न अरे, सोलीमा खाने अरे।
उहाँको फेरि आफ्नै ताल छ है साथीहरू, यहाँ आफ्नै तालका छन् यहाँ है, सबजना आफ्नै तालका छन्। चटपटे पार्टी। लो एभ्रिवान, अब हामी जाने, बाई बाई।
Bye bye.
के अरे भाइ सुरक्षा,
Bye.
यसले के भन्दै थियो क्या?
Bye bye.
आउनु। बाई बाई सँगमे हगुवा पदुवा छेरुवा।
अब मम्मीहरू लुगा धुनुहुन्छ, म साबुन, ए मम्मीहरू गाई धुनुहुन्छ, म साबुन लगाउनु पर्यो लुगामा।
केमा साबुन लाउने? ए अघि म भन्दै थिएँ मैले धुँदाखेरि त पनि आएकी भए हुन्थ्यो भनेर सोच्दै सोच्न त त्यतिखेर पनि धोइन्थ्यो नि। ल बाई बाई सबैजनालाई। लक्ष्मी र मम्मी चाहिँ हामीलाई उहाँ म्याजिक चढ्न, ए म्याजिक अरे सफारी चढ्ने ठाउँसम्म पुऱ्याइदिनुहुन्छ।
यो त अब यत्रो यत्रो फुल्ने रहेछ मम्मी, हेर्नु न।
अनि हामी त्यहाँदेखि सफारी चढेर झुम्का जान्छौँ, झुम्काबाट म्याजिक चढेर एडेर जान्छौँ। बाई छुचरी बाई भन्, Bye bye.
बाई।
Like and subscribe, share गर्नु।
Hello hello.
Share, like and subscribe.
अँ बल्ल बल्ल हाम्रो सानो भाइ मोबाइलमा भिडियो बनाउनु मान्न थालेछ।
Comment down below.
नभए यो हाम्रो सानो भाइ त पहिले पहिले यहाँ आइँदैन, पहिले पहिले भिडियो बनायो फोटो खिच्यो भने त आमाको त रिसाउँदैन थियो नि, अहिले बल्ल अलि मान्न थालेछ। अनि यहाँ भान्जीसँग खेल्दैछन्, भान्जी चाहिँ एकल काटिने जस्तो खेल्दिनँ खेल्दिनँ भन्छ, मामाहरू चाहिँ भान्जीलाई लुकिडुम खेलौँ भन्छन्, भान्जी चाहिँ मान्दै मान्दिनँ त किन हो कोनी, म यस्तो मात्रै खेल्छु नि त।
म यस्तो मात्रै खेल्छु।
अनि यहाँ ठुलो मामा, यहाँ सानो मामा बसेर हजुरबा नातिनीको गफ चल्दैछ यता।
त्यो के के भन्थ्यो मनिका होइन, त्यो पानी तपाईँको भित्र क्या त्यता छ।
के छैन के म भात।
अनि मैले चाहिँ सिसेर
अस्ति नाचेको हेरेको थिएँ।
साथीहरू हामी चाहिँ इटरी अघि आएको नि त, अनि मैले त्यति ब्लग बनाइनँ यहाँनिर। अघि आयुहरूसँग अलिअलि बनाएको थिएँ, अघि अङ्कलसँग पनि यो सुरक्षा डरले अङ्कलसँग किन बुवासँग डरायो कि भन्यो त, कस्तो डराउँछ भने। अनि अङ्कल फेरि उस्तै हुनुहुन्छ, त्यो आयुहरूलाई कराउनुहुन्छ क्या, बाहिर निक्लिस् माटो खेल्न गइस् कि के के भने कराउनु भएको। सुरक्षा डरले अङ्कलको छेउै पर्दैन। अनि अघि फकाउँदै हुन्थ्यो, मैले अलिकति भिडियो बनाएर त साउन्ड चाहिँ सुनिएन होला कि। अनि त्यसपछि अब चाहिँ खानासाना खाइयो, अब सुरक्षालाई सुताउने, अनि हामी पनि सुत्नुपर्ने हुन्छ साथीहरू।
बसिरहने।
बसिराख्ने रातभरि, रातभरि बस्ने नसुत्ने। लु छोरी रातभरि बस्थ्यो अरे, सुत्दिनँ अरे। अनि आजको ब्लग पनि त्यस्तो लामो छ कि छैन, मलाई मजाले यादै गरेको छुइनँ कि कति ब्लग बनाएँ के बनाएँ, मजाले यादै भएको छैन। अनि अब भिडियो एडिट गर्छु, अनि कति कसो कस्तो भयो ब्लग साथीहरू सबैजनाले माया गरिदिनु होला। अब ब्लगको एन्ड गर्छु, भोलि चाहिँ हामी घर जानुपर्ने हुन्छ होइन। अनि भोलि घर गएको ब्लग पनि आउँछ, हेर्नु होला साथीहरू भन्दै स्टे ट्युन। आजलाई यति नै, सबैजनाले च्यानललाई सब्सक्राइब गरिदिनु होला। Okay bye, stay tune, love you all भन ल ला ला गर्छु त।
ला।